ढिलो हुने बोध भए आजै आए हुन्छ। प्रेम आफै बहाना र बाटो बन्न सक्छ। मसम्म आउने बाटो यो प्रेम बन्न सक्छ र बहाना पनि बन्न सक्छ। हामी जे गर्न पनि आधार खोज्छौँ, बहाना खोज्छौँ, बिना बहाना केही पनि गर्दैनौँ। यही प्रेम बहाना बन्न सक्छ। गरेको त प्रेम हो, गरेको कसैलाई प्रेम हो, गरेको गौणी हो। गौणीको अर्थ एउटासँग प्रेम गरेको हो। एउटा भगवान, एउटा गुरु, एउटा व्यक्ति, एउटा प्रेमी, एउटा प्रेमिका, कसै एउटासँग गरेको हो। त्यही एउटा पनि मसम्म आउनको लागि बहाना बन्न सक्छ। सुरुवात त गरौँ न, गौणी नै सही। कुनै व्यक्तिलाई नै प्रेम गरेको हो, मैले मलाई प्रेम गरे होइन, अर्कैलाई गरेको हो, तर प्रेम त गरेँ नि। यो कसैलाई पनि प्रेम गर्नु बहाना बन्न सक्छ र यही प्रेम मसम्म आउने बाटो बन्न सक्छ है। त्यसकारण कसैप्रतिको प्रेमलाई पनि हामीले सर्वत्र स्वीकार गर्नुपर्छ। दुई प्रकृतिको प्रेम हुन्छ, एउटा अरूलाई गर्ने प्रेम, एउटा आफैलाई गर्ने प्रेम। आफैलाई गर्ने प्रेमबाट पराभक्ति जन्मिन्छ, अरूलाई गर्ने प्रेमबाट गौणी भक्ति जन्मिन्छ। दुई प्रकारको भक्ति हुन्छ। पराभक्तिको अर्थ समष्टिप्रति भक्ति, पूर्णप्रति भक्ति। कहीँ तेरो मेरो नै छैन। तेरो मेरो, राम्रो नराम्रो, ठिक बेठिक, न्याय अन्याय, नैतिक अनैतिक, सम्पूर्णप्रति प्रेम। कहीँ कुनै विभाजन नै छैन। ईश्वरको सृष्टिमा जे जति राम्रो बनाएको छ या नराम्रो बनाएको छ, ईश्वरले बनाएको हो नि। त्यसकारण समष्टिप्रति प्रेम यो पराभक्ति। तर यो पराभक्तिमा व्यक्तिलाई आउन कठिन छ, चिन्ता छैन। पहिला गौणीबाटै सुरु गरौँ, त्यही बाटो बन्न सक्छ। एउटा व्यक्तिसँग एउटा भगवान छनौट गर्यो, एउटा व्यक्ति छनौट गर्यो, एउटा गुरु, एउटा प्रेमी प्रेमिका जो भए पनि हुन्छ। एउटालाई प्रेम गर्न थालेको थियो, तर प्रेम बढ्दै गयो भने फर्किन्छ, प्रेम आफैतिर फर्किन्छ, पराभक्ति बन्न सुरु गर्छ। गौणी भक्ति नगरिकन एकैपटक व्यक्ति पराभक्तिमा आउन सक्दैन। कन्सन्ट्रेसन नभइकन मेडिटेसनमा आउन सक्दैन। गौणी भक्ति एकाग्रता, पराभक्ति समग्रता। गौणी भक्ति एकाग्रता हो भने पराभक्ति ध्यान हो। गौणी भक्ति कन्सन्ट्रेसन, पराभक्ति मेडिटेसन। यहाँसम्म आउनु छ, पराभक्तिमा आउनु छ, तर गौणी भक्तिलाई समाउनुपर्छ, एक्लै सकिन्न। प्रेम बहाना र बाटो दुइटै बन्न सक्छ। आफूसम्म आउने, आफूलाई प्राप्त गर्ने, र आफूलाई प्राप्त गर्यो कि आफ्नो यादमा डुब्यो, आत्मानुभूतिमा आयो कि संसारका सम्पूर्ण समस्याबाट व्यक्ति मुक्त भयो। संसारमा छ, यहीँ काम गर्छ, यहीँ खान्छ, उस्तै छ, व्यक्तिमा फरक छैन। उसै गरी काम गरिराखेको छ, त्यसै गरी दौडिन्छ, उसै गरी खान्छ, उसै गरी हाँस्छ, त्यसै गरी नाच्छ, सब कुरा उस्ताको उस्तै छ, तर कमलवत छ। कमलवत भनेको के हो? कमल हिलोमा छ, तर हिलोले छुँदैन, हिलोबाट मुक्त छ। व्यक्ति यही संसारमा छ, तर यो संसारबाट मुक्त छ। जब व्यक्ति पराभक्तिमा आउँछ, पूर्णतया मुक्त हुन्छ। यो पराभक्ति मतिर फर्किनुपर्छ। आत्मानुभूति नगरिकन पराभक्ति प्रकट हुँदैन। त्यसैले यो आत्मानुभूति आफूतिर फर्कने, आफूसम्म आउने बाटो प्रेम या बाटो पनि बन्न सक्छ, प्रेम बहाना पनि बन्न सक्छ मसम्म आउनको लागि। त्यस कारणले यो प्रेमलाई समाउ, दुईटै कुरा हुन सक्छ, बहाना र बाटो हुन सक्छ। यति भएदेखि यो परम आनन्दको, परम शान्तिको अनुभूति यही जीवनमा अहिले यहीँ यतिखेरै हुन सक्छ।